नमस्कार, न्युज अभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल ज्येष्ठ 16 गते, 30 मे 2017। हिजो संसद भवनबाट अर्थमन्त्रीले पेश गरेको बजेटलाई आज प्रत्येक पत्रपत्रिकाले प्रमुख प्राथमिकताका साथ छापेको छ। सर्वप्रथम मैले लिएको छु राजधानी। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, पहिलो संघीय बजेट आयो। बजेट अङ्क 12 खर्ब 78 अर्ब 99 करोड 48 लाख 55 हजार। वैदेशिक अनुदान 72 अर्ब, चालु मौद्रिक 1 खर्ब 2 अर्ब, आन्तरिक ऋण 1 खर्ब 45 अर्ब, वैदेशिक ऋण 2 खर्ब 14 अर्ब, राजस्व 7 खर्ब 30 अर्ब लगायतको बजेट हिजो टेबल भएको छ। झट्टै हेर्दा राम्रो, कार्यान्वयन चुनौतीपूर्ण। दोस्रो चरण निर्वाचन 9 असारमा, कार्यतालिका प्रभावित, नयाँ तालिका आयोग बैठकपछि। आयोग भन्छ दल दर्ता सम्भव, चिन्ह असम्भव। प्रधान न्यायाधीश विरुद्धको महाअभियोग फिर्ता लगायतका समाचार आजको राजधानीले छापेको छ। त्यसैगरी मैले लिएको छु अहिले अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ बजेट 2074। यहाँ पनि बजेटको विविध विषयमा कसरी स्रोतहरू जुटाएको छ त्यसको बारेमा यहाँ दिएको छ। स्थानीय तहलाई 2.25 खर्ब, काम 40%, बजेट 18%। अर्को चुनाव असार 9 गते लगायतको समाचार आजको अन्नपूर्ण पोस्टले छापेको छ। त्यसै गरी मैले अहिले लिएको छु आर्थिक राष्ट्रिय दैनिक। आर्थिक राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको छ, स्थानीय तहलाई व्यापक अधिकार र स्रोत साधन सहितको 12 खर्ब 78 अर्बको बजेट। 50 लाखसम्मका योजनाहरू स्थानीयलाई हस्तान्तरण गर्नुपर्ने। 12 खर्ब 78 अर्बको बजेटमा 7 खर्ब 30 अर्ब मात्र राजस्वले धान्ने। पेन्सन लिन कर्मचारीले आफैले पैसा जम्मा गर्नुपर्ने। आर्थिक वृद्धि दर 7.2% हुने प्रक्षेपण। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तार गरिने। कार्यक्रम स्वीकृत र बजेटको अख्तियार दिने प्रणालीमा परिवर्तन लगायतका समाचार आजको आर्थिक अभियानले छापेको छ, आर्थिक राष्ट्रिय दैनिकले छापेको छ। त्यसै गरी अहिले मैले लिएको छु कारोबार दैनिक। कारोबार दैनिकको पहिलो पृष्ठमा छापिएको छ, नयाँ कार्यक्रम सहितको काम चलाउ बजेट, पहिलो पटक संघीय बजेट। बजेट प्राथमिकताका क्षेत्रहरू धेरै छन् यहाँ। सङ्घीय कार्यान्वयन, भूकम्पबाट क्षतिग्रस्त संरचना पुनर्निर्माण, रोजगारीका अवसरहरूमा वृद्धि, उत्पादन र उत्पादकको वृद्धि, राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयन तीव्रता, कृषिको आधुनिकीकरण, व्यावसायिकरण र यन्त्रीकरण, जलविद्युत उत्पादन र प्रसारण, सडक रेलमार्ग, अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, पर्यटन पूर्वाधार विकास प्रवर्धन, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ लगानी, बैङ्क तथा वित्तीय संस्थाहरूको नियमन र व्यवस्थित सञ्चालन, आवश्यक उपभोग वस्तुको सुरक्षित आपूर्ति, भण्डारण र विस्तारण प्रणाली, सार्वजनिक प्रशासन सेवा प्रवाह सुधार लगायतमा बजेट आएको छ। प्राथमिकतामा पूर्वाधार विकास बजेट। त्यसै गरी अहिले म लिएको छु नागरिक दैनिक। नागरिक दैनिकको पहिलो पृष्ठमा छापिएको छ, गाउँमा बजेट दिन कन्जुसाई, ठुलो आकार महत्वाकांक्षी राजस्व। चुनाव असार 9 गते सारियो, राजपा सकारात्मक, यसकारण च्यातियो मतपत्र। रणभूमि बन्यो मतगणना स्थल, के थियो मतको अवस्था, पहिलेदेखिको समस्या, छानबिन गर्न समिति गठन। मतगणना कि फेरि मतदान भन्ने प्रश्न यहाँ उठेको छ। लगायतका समाचार आजको नागरिक दैनिकले छापेको छ। त्यसैगरी मैले लिएको छु अहिले कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ 12 खरब 78 अर्बको बजेट गाउँ नगरलाई कति, गाउँपालिका 10 देखि 39 करोडसम्म, नगरपालिका 15 देखि 43 करोडसम्म, उपमहानगरपालिका 40 देखि 73-63 करोडसम्म, महानगरपालिकालाई 56 करोडदेखि 1.24 अर्बसम्मको बजेट विनियोजन गरेको छ। दोस्रो चरणको चुनाव असार 9मा, राजपाले भन्यो मुद्दा समाधानका लागि सारिएको हो भने हामी सकारात्मक छौँ। लगायतका समाचार आजको कान्तिपुर दैनिकले छापेको छ। त्यसै गरी मैले लिएको छु आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ 12 खरब 79 अर्बको बजेट कुन मन्त्रालयले कति अर्ब, शिक्षालाई 66.12, रक्षालाई 45.1, खानेपानी तथा सरसफाई 22.70, स्वास्थ्यलाई 31.78, सङ्घीय मामिला स्थानीय विकास मन्त्रालयलाई 81.85, ऊर्जा मन्त्रालयलाई 19.30, सहरी विकास मन्त्रालयलाई 30.48, कृषि विकास मन्त्रालयलाई 24.26, भौतिक पूर्वाधार तथा यातायातलाई 96.56, गृह मन्त्रालयलाई 55.1, उद्योग मन्त्रालयलाई 8.18 यसरी विनियोजन भएको छ बजेट। खर्च बढाउने उपाय लगायतका समाचार आजको आर्थिक अभियानले छापेको छ। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। पल पलको अपडेट र हरेक खबर विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई सोसियल नेटवर्कहरूमा पनि फलो गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले सोसियल नेटवर्कहरूमा न्युज अभियान भनेर टाइप गर्नुभयो भने हामीलाई पाउन सक्नुहुनेछ। हाम्रा गतिविधिहरू भिजुअलमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर साझा भिजन टाइप गर्नुभएमा हाम्रा सम्पूर्ण गतिविधिहरू र विशेष रिपोर्टहरू साथमा साझा भिजन युट्युबमा हेर्न सक्नुहुनेछ। हामीलाई तपाईँले एन्ड्रोइड एपमा पनि फलो गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हामीलाई निःशुल्क हाम्रो एपलाई डाउनलोड गर्न सक्नुहुन्छ र हामीलाई पल पलमा भेट्न सक्नुहुनेछ। हस्त यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।